रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
जीवनको रूख। मसँगै अदनको बगैँचामा एक नजर दौडाउनुहोस् अनि हामी के देख्छौँ? नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा र त्यो बगैँचा कस्तो देखिनु पर्ने हो भनेर कल्पना गर्न पाउँदा खुसी लाग्छ। पहिलो जनावरहरू, पहिलो फूलहरू र रुखहरू। हामीलाई थाहा छ कि बगैँचाको बीचमा जीवनको रूख थियो, तर सायद तपाईलाई यो थाहा थिएन कि बगैँचाको बीचमा दुईवटा रुखहरू थिए। उत्पत्ति 2:9 सुन्नुहोस्, त्यसपछि म उत्पत्ति 3 मानिस र स्त्रीले फल खाएपछिको खण्ड पल्टाउँछु। त्यहाँ भनिएको छ, बगैँचाको बीचमा जीवनको रूख र असल र खराब ज्ञानको रूख थिए। परमप्रभु परमेश्वरले भन्नुभयो, अब मानिस असल र खराब छुट्याउन सक्ने भइसकेको छ र ऊ हामी मध्ये एक जस्तै भएको छ। अब उसले आफ्नो हात बढाएर जीवनको रूखको फल पनि खाएर अनन्तसम्म नबाँच्न पाओस्। वा, यो पुरानो कथा हो। सर्पले हब्बालाई फकायो र उनले र उनका पतिले असल र खराब ज्ञानको रूखको फल खाइदिए। अचानक उनीहरूले के असल हो र के खराब हो भन्ने फरक बुझे र उनीहरूले परमेश्वरको आज्ञा नमानेकाले मृत्यु, दुःख र रोग जीवनको वास्तविकता बन्यो। केही मानिसहरू सोच्छन् कि परमेश्वरले आदम र हब्बालाई बगैँचाबाट निकालेर अन्याय गर्नुभयो, तर त्यसो होइन। परमेश्वर न्यायी हुनुहुन्थ्यो, किनकि परमेश्वर न्यायी हुनुहुन्छ सुरुदेखि नै। आज्ञा नमान्दा सजाय हुन्थ्यो। परमेश्वर र मानिसबीचको सम्बन्ध पूर्ण रूपमा टुटिसकेको थियो। त्यसैले परमेश्वर न्यायी हुनुहुन्थ्यो, तर यो बुझ्नुहोस्, उहाँ कृपालु पनि हुनुहुन्थ्यो, धेरै कृपालु। किनकि अध्याय 3बाट यो सुन्नुहोस्, परमेश्वरले मानिसलाई धपाएपछि उहाँले अदन बगैँचाको पूर्वपट्टि जीवनको रूखको बाटोको रक्षा गर्न करूबहरू अर्थात् स्वर्गदूत र तेजस्वी तरवार राख्नुभयो। रोग र पापले थलिएको मानिसलाई जीवनको रूखको फल खानबाट रोक्न परमेश्वर कति असल र दयालु हुनुभयो। जीवनको रूख ठूलो कुरा हो। यदि तपाईँले प्रकाशको पुस्तकमा हेर्नुभयो भने यो त्यही छ। जब हामी स्वर्ग पुग्छौँ, हामी जीवनको रूखको फल खानेछौँ र हामी सधैँभरि बाँच्नेछौँ। यदि आदम र हब्बालाई जीवनको रूख खानबाट रोक्न बगैँचाबाट ननिकालिएको भए सायद मानवजाति आफ्नो यो दुःखद र खराब अवस्थामा सधैँभरि जिउन पुग्थ्यो। हो, आफ्नो पापी अवस्थामा सधैँभरि जिउनु पर्थ्यो। त्यो त झन भयानक हुन्थ्यो। हे प्रभु, त्यो कति डरलाग्दो अवस्था हुन्थ्यो। कसलाई पाप र मृत्युले भरिएको शरीरमा सधैँ बाँच्नु छ र? म त पक्कै चाहन्न। त्यसैले जब तपाईँ परमेश्वरले आदम र हब्बालाई बगैँचाबाट बाहिर निकालेपछि फेरि फर्किनबाट रोक्न बलिया स्वर्गदूतहरू तैनात गरेको पढ्नुहुन्छ, उहाँले केही गलत गर्नु भएन र उहाँ पक्कै पनि अकृपालु हुनुहुन्न। यो कठोर क्रूर न्यायको कथा होइन। बगैँचाको वास्तविक कथा परमेश्वरको बुद्धि, करुणा र सुरक्षाको बारेमा हो। किनभने मैले भने झैँ जीवनको रूख अदनको बगैँचामा मात्र फलेको थिएन, त्यो एक दिन नयाँ स्वर्ग र नयाँ पृथ्वीमा पनि फल्नेछ। प्रकाश 22मा भनिएको छ, नदीको दुवै किनारमा जीवनको रूख थियो, जसले 12 किसिमको फल दिन्थ्यो, हरेक महिनामा फल दिन्थ्यो र रुखका पातहरू राष्ट्रहरूलाई निको पार्नका लागि हुन्। अब कुनै श्राप हुने छैन। परमेश्वरको प्रशंसा होस्। म धेरै आभारी छु। परमेश्वरले सबै पापसहित आदम र हब्बालाई जीवनको रूखको फल लिनबाट रोक्नुभयो। तर तपाईँ र म साँच्चै त्यो रुखमा हात बढाउन सक्छौँ जब हामी क्रुसमा हात बढाउँछौँ, जहाँ जीवनका प्रभुले न केवल आदम र हब्बाको पापको लागि तर तपाईँको र मेरो पापको लागि पनि मर्नुभयो। त्यो क्रुसलाई दृढसँग समात्नुहोस् र तपाईँले जीवनको रूखको फल खाएर साँच्चै आनन्द लिने अर्थ अनुभव गर्नुहुनेछ। आज परमेश्वरको वचन खोल्दा त्यो रूखको फल खान आनन्द लिनुहोस्। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।